गाइज, मैले अस्तिको भिडियोमा चाहिँ हामीले अब रमाइलो गरेको खालको मात्रै राखेको थिएँ होइन, अनि साइप्रसको बारेमा त्यति राम्रोसँग मैले भन्न नि पाएन। अब खास यहाँ साइप्रसमा आएर 6 महिनासम्म चाहिँ काम पाउन गाह्रो छ, एकदमै गाह्रो छ स्टुडेन्टहरूलाई। पार्ट टाइमहरू यसो कन्ट्याक्ट भयो भने चाहिँ पार्ट टाइमहरू पाइन्छ। आफ्टर 6 मन्थ चाहिँ पेपरहरू भयो भने कुनै कुनै ठाउँमा काम पाइन्छ, तर त्यसको लागि पनि कन्ट्याक्ट हुन चाहिँ एकदम जरुरी छ होइन। यहाँ आएर अब नयाँ स्टुडेन्टलाई ठग्ने यस्तो चाहिँ हुन्छ होइन। अब आफ्नो साथीहरू कोही छ भने चाहिँ साथीहरूसँग बस्दा राम्रो मेन। अनि साथीहरूसँग पहिल्यै कुरा गरेर आउनु, कन्सल्टेन्सीबाट बस्ने ठाउँ फिक्स गर्नु, पैसाहरू फिक्स गर्नु। अनि यदि आउनु मन छ भने खासै कन्सल्टेन्सी भन्दा पनि यस्तै अब यहाँ भएको मान्छेहरूको तर्फबाट आउँदाखेरि राम्रो हुन्छ होइन। कन्सल्टेन्सीमा अलिक धेरै खर्चहरू पनि त्यस्तै धेरै खर्च हुन्छ, आफै गर्दा पनि मिल्छ होइन। त्यस्तै छ गाइज। यो तपाईँहरूलाई यो विदेश जस्तो लाग्छ, युरोप जस्तो? ल हेर्नु यहाँ, हामी काम खोज्नलाई 5-7 किलोमिटर अगाडि पुरै
कति 45 डिग्री सेल्सियस।
45 डिग्रीभन्दा बढी होला तापक्रम, घाम छ। यी मुला गाडीहरू एउटा रोक्दैन, पुरै यसरी हिँड्छ सुई सुई, मान्छे गन्दैन यहाँ होइन। साइप्रसको जिन्दगी रमाइलो छ है एकदम, केही छैन क्या, टक्क अब यस्तै छ, मरुभूमि हो यहाँ, यो युरोप पिस दामी छ।
हामी युरोपका हामी सिप्रोटहरू बन्दैछौँ।
हामी सिप्रेट बन्दैछौँ, के गर्ने अब गाइज होइन। हामी चाहिँ अहिले जबबाट फर्किरहेको होइन, अनि हित सन्देश अब हेलो
Hello guys, हेलो। अहिले चाहिँ होइन हामी पुरा जबबाट फर्किरहेको हो साइप्रसमा होइन।
सन्देश केही भन्नु छ?
रातिको 2 बजिसक्यो, 2 नै होइन 2:30 भइसक्यो। अहिलेसम्म पनि हामी रुम पुगेको छैन। लाइक कस्तो के हो भने होइन, मेरो साउन्ड चाहिँ त्यहाँ राम्रोसँग केही आएको छैन होला गाइज, अलिकति क्लियर। ए यहाँ गाइज यस्तो होइन, हेटिन्छ यहाँको सिक्योरिटीहरूले फेरि होइन गाइज होइन, हेटिन्छ फेरि सिक्योरिटीहरूले साइकल चढ्यो भनेर।
ए
फेरि हामी चाहिँ टुरिस्टको मजा लिइरह होइन, यस्तै हो गाइज होइन। अब तपाईँहरू पनि यस्तो साइप्रस आउनुभन्दा अगाडि पहिला 10 चोटि होइन, 100 चोटि होइन, बिलियन चोटि सोचेर आउनु होला
साइप्रस भनेको ठाउँ एकदमै गाह्रो ठाउँ हो गाइज, सजिलो ठाउँ छैन।
होइन केटाहरू।
काम पाउन लास्ट गाह्रो छ।
सुन केटाहरू, ओइ सुन केटाहरू, साइप्रस घुम्नको लागि दामी छ, लाइफ जिउनको लागि बवाल छ, नेपाल जस्तै छ केटाहरू।
ए यो yes of course,
रक्सी जति खाऊ, केटी जति घुमाऊ, केही पनि हुँदैन केटाहरू। तर यति कुरो याद गर केटाहरू, केटीहरूलाई काम जति पनि पाइन्छ, तर केटाहरूलाई गाँड फटाए पनि काम पाइन्न।
yes of course, म त्यही भन्दै थिएँ होइन, केटीहरूलाई काम जति नै पाइन्छ।
फेरि केटाहरू फेरि आफू चाहिँ काम गरिरहेको छ, तिमीहरूले चाहिँ आफूले चाहिँ काम गर्यो अनि अरूलाई चाहिँ नाइजे भन्यो भनेर भन्ला होइन केटाहरू।
हामीले यो 8 महिनापछि बल्ल काम पाएको, 8 महिनासम्म काम खोजेर होइन बल्ल भेटेछ।
हामीले होइन 8 महिना काम खोज्न लगाएको छ कि, 8 महिना, 8 महिना केटाहरू, त्यही पनि कस्तो काम भेटा नि केटाहरू, ड्राइभर काम केटाहरू
कपाल हेर्नु, ए भाइ भाइ त्यो बेजत नगरौँ होला होइन।
होइन केटाहरू।
अब
रेस्टुरेन्टमा हेल्पर गर्छ होइन केटाहरू, यताउति छैन होइन, रेस्टुरेन्टमा हेल्पर हो, त्यही पनि जम्मा 4 महिनाको लागि हो होइन, त्यसपछि छैन फेरि भोक्ता हो होइन, त्यही पनि निकालिदिने जस्तो कुरो चलिरहेको छ।
ए of course, only for holidays, only for holidays yeah.
यहाँको सिक्योरिटीहरू ल्याङल्याङै हुन्छ होइन केटाहरू, अलिकति राम्रोसँग ध्यान दिएर आओ, हामीले केही भन्दैन, नआऊ भन्दैन, तिमीहरूको लाइफ हो, तिमीहरूको डिसिजन हो, कसरी चल्नुपर्छ के गरी चल्नुपर्छ तिमीहरूलाई थाहा छ, हामीलाई भन्दा उ गर्ने।
Now अब एकछिन है, एकछिन है दोस्त, म केही भन्छु होइन।
तर मैले त्यति कराएँ होइन, तर त्यहाँ राम्रोसँग केही सुनेको छैन। हेडफोन लगाएर सुन केटाहरू, म तिमीहरूलाई युरो दिन्छु, युरो।
यो ठाउँ चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि टुरिस्ट एरिया हो होइन। अनि म के भन्दै थिएँ अस्तिदेखि भने साइप्रस आउँदाको मेन कुराहरू चाहिँ म भन्छु। फर्स्टमै तपाईँहरू आउँदाखेरि कन्सल्टेन्सीबाट आउनुहुन्छ अथवा साथीहरूबाट आउनुहुन्छ, यहाँ आएर आउनुभन्दा अगाडि रुमहरू फिक्स गर्नु। रुमको धेरै जसोले डबल डिपोजिट लिन्छ, खास लिनुपर्ने सिङ्गल हो होइन, सिङ्गल चाहिँ जहाँ पनि लिन्छ। निकोसियामा अलिक सस्तो छ रुमहरू, खाना बस्न सबै सस्तो छ। अनि लिमासोलमा चाहिँ अलि महँगै छ ठाउँ होइन, झन्डै झन्डै 120देखि 150सम्म रुम रेन्ट पर्छ। त्यसको डबल गर्दाखेरि 300सम्म चाहिँ फर्स्टमा आउँदाखेरि पे गर्नुपर्ने हुन्छ। अनि निकोसियाको चाहिँ एक्ज्याक्ट थाहा भएन, अब त्यहाँको चाहिँ मान्छेहरू अलि कसरी बस्छन् भन्ने, खास त्यहाँनिर सुनेको अनुसार अब 80-90 त्योभन्दा कममा पनि बस्छ रुम रेन्ट तिरेर भन्ने सुनेको छ होइन। अनि कलेजहरू चुज गर्दाखेरि फर्स्टमा राम्रोसँगले चुज गर्नु, कुन ब्ल्याक लिस्टमा छ छैन। अब यहाँ राम्रो भनेको सिटल युरो, सिडिए, अमेरिकन कलेज अनि त्यस्तै कलेजहरू छ। कार्सामा चाहिँ अलि कडा छ, एकचोटि ब्ल्याक लिस्टमा पनि परेको भन्ने सुन्नमा आएको छ होइन, त्यस्तै छ। अनि यहाँ अब दुःखको कुरा गर्ने हो भने चाहिँ अब जब सब त्यस्तो केही पनि छैन होइन, जब पाउँदैन केटाहरूलाई। गाइस त्यस्तै छ ठाउँ। काम पाउँछ, केटाहरूलाई काम पाउँदैन। केटाहरूलाई 6 महिनासम्म कामै हुँदैन यहाँ। 6 महिनापछि नि पायो भने मुस्किलले कन्ट्याक्टमा अथवा एजेन्टबाट गयो भने 200 250 लिइदिन्छ, त्यस्तो छ। सकेसम्म एजेन्टबाट नजानु, एजेन्टलाई पैसा नदिनु, धेरै जसो ठगहरू हुन्छन् यहाँ। हामीले पनि पैसा डुबाएर बस्यो हो होइन। अनि सन्देश के भन्नु छ?
के भन्दैन यार, अहिले म रेस्ट गर्न चाहन्छु किनकि काममा जान डर।
ओके, सो हाम्रो पनि अब जबमा जाने बेला हुन लाग्यो होइन, त्यही छ गाइज। राम्रोसँग अब आउने भए राम्रोसँग आउनु, म भन्छु सकेसम्म साइप्रस आउनुभन्दा माल्टा अथवा पोल्यान्ड पोर्चुगलतिर ट्राई गर्नु, किनकि यो युरोप मात्र हो, सेन्जेन कन्ट्री होइन। माल्टातिर भनेको अब सेन्जेन कन्ट्री हो, 26वटा देश जान पाइन्छ। हामीले चाहिँ अब पहिला यहाँबाट अन्त जान पाउँछ भनेर आयौँ होइन। त्यो चाहिँ सबै अब गलत जस्तै भनौँ, जाने त गएको छ। अब यहाँ आएर 5000 युरो ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ जानलाई। अब त्यति सबैको पहुँचमा हुन्छ भन्ने पनि छैन गाइस। Thank you. धेरै जसो अब स्टुडेन्टहरूले जम्मा 1300 युरो मात्रै बोक्नु पाउँछ भनेको छ होइन। 1300ले यहाँ केही पनि हुँदैन गाइस। आउँदाखेरि अलि पैसा धेरै बोकेर आउनु,
केटाहरू मजातिर हाल, केटाहरू मजातिर युरो
तर सकेसम्म म भन्छु साइप्रस आउनुभन्दा माल्टा अथवा अरू कुनै ठाउँमा जानु होला होइन। यहाँ काम पाउनु धेरै गाह्रो छ।
कहीँ नजा केटाहरू, यहाँ आउनु बाहिर जाने पैसाले तिमीहरू नेपालमा केही गर्न सक्छौ केटाहरू।
6 मन्थसम्म लास्टै गाह्रो छ होइन।
एउटा क्याफे खोला हो, मोमो पसल खोला हो, चटपटे पसल खोला हो होइन।
हामी त आइहाल्यो अब आएर, हामी त आइहाल्यो अब आएर उनीहरूले कमायो, हामीलाई चाहिँ नआइज भन्यो जस्तो होला, त्यस्तो नसोच्नु होइन। तर साइप्रसको ठाउँ एकदमै गाह्रो छ, काम पाउन धेरै गाह्रो छ। हामीले नि 8 महिनापछि पाएको हो, घरबाट पैसा मगाउँदै बस्यौँ होइन। अब घरको पनि त्यही हो, यस्तै छ।
हामी त टुरिस्ट हो भाइ, टुरिस्ट। अरे बक्लोल भाइ कहाँ गरेछ रे, भिडियो बनाएको छ।
अब
अरे हामी त टुरिस्ट छ रे।
मिल्छ भने सकेसम्म चाहिँ अब आफ्नो साथीहरूको थ्रुबाट आइहाल्नुभयो भने साथीहरूको थ्रुबाट आउनु बस्नु होइन, त्यही हो।
रातिको 3 बजे साइकल चलाइहालेछ। रातिको 3 बजे साइकल चलाइहालेछ। हामी कामबाट आएछ, हामीले लाख लाख कमाएछ अरे।
ठिक छ गाइस, पछि अरू पनि भिडियो बनाउँदै गरौँला होइन। Like, share and subscribe.
विदेश आउनेको तिमीलाई विदेश हुन्छ अरे।
Cycle यस्तो छ, सब देखाउँछु।
ए के हो रे पारा, यो त तिम्रो नेपालमा पनि थिएन रे।
ल bye bye, say bye go.
Bye guys bye. यदि तपाईँहरूलाई होइन भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट होइन सब गरिदिनु होला होइन। मेरो दोस्तले चाहिँ भर्खर भर्खर भ्लग बनाउँदैछ, उसलाई सपोर्ट गरिदिनु होला होइन। पछि यदि केही सपोर्ट केही राम्रो यताउति भयो भने, रेस्पोन्स राम्रो आयो भने मेबी म पनि बनाउन सक्छु होइन। ल guys तपाईँहरूलाई अब त्यही हो भन्नु, त्यही हो।
Yeah of course,
राम्रो यदि आउने नै भयो भने राम्रोसँग आउनु। अहिले त थाहा छ मोबाइलबाट भिडियो गरिरहेको छ गाइज होइन, फेरि साइकल चलाइरहेछ, एउटा हातले साइकल।
त्यही त नि, साइकल चलाइरहेको छ एउटा हातले, अब तपाईँहरूको लागि भनेर हो खास होइन। होइन अब राम्रो सोच्नुहुन्छ, एक लाइक, एक सेयर, एक subscribe, this is not a big deal दोस्त होइन। दाजुहरू, भाइहरू, दिदी बहिनी जो आउँदै हुनुहुन्छ, केही अब तपाईँहरूलाई केही सोध्न मन छ, केही बुझ्न मन छ भने मैले जतिसम्म जानेको म भनिदिन्छु होइन। मेरो नाम चाहिँ म तल मेरो फेसबुक आइडी नामहरू तल राखिदिन्छु, and you can search my FB ID also, Instagram, Viber, anything.
कमेन्टमा सोध्नु होला, कमेन्टमा सोध्नु होला, कमेन्टमा।
Bye bye, पछि फेरि बोल्दै गरौँला, म अर्को पनि भिडियो राख्छु।
कान्छा म फेरि भाइरल होला नि फेरि कान्छा।
Bye bye, okay bye guys सबलाई।
Bye guys.